अब अनेस्टली मलाई त्यति खासै बोल्न मन छैन हेर्नुहोस्। एकदमै पीडादायी, एकदमै पीडादायी यार। राम्रो खेल्दा खेल्दै पनि हार्दा दुःख लाग्छ। बोल्नको लागि के छ, कहाँबाट सुरु गरौँ, कहाँ अन्त्य गरौँ, आज दिमागमा केही पनि आइरहेको छैन हेर्नुहोस्। I'm totally blank. जस्तो प्रकारको रोलर कोस्टर राइड आजको यो म्याचले देखायो, धेरै क्वेसनहरू छ। हो, नेपालको फाइट ब्याकको लागि भने जति तारिफ गरे पनि कम छ। नेपालले उत्कृष्ट क्रिकेट खेलेको हेर्नुहोस्, धेरै राम्रो फाइट दिएको नेपालले, आफ्नो झुकेन के, हार नमानी डटिरह्यो है। बस 2 रनको अन्तर हो लास्टमा। तर प्रश्नहरू त प्रश्नहरू नै हुन् हेर्नुहोस्। फेरि कति धेरै बोल्नु होइन, कमेन्ट्रीमा पनि त्यही, यहाँ पनि त्यही। अब तपाईँहरूलाई नयाँ कुरो के छ र थाहा पाउनुपर्ने? केही प्रश्नहरू छन्, केही विषयहरू छन्, कुराकानी त फेरि गर्नै पर्यो। नेपाल विरुद्ध स्कटल्यान्डको पछिल्ला दुईवटा ओडिआईमा दुवै पटक हारेका छौँ र दुवै पटक 2 रनको फरकले हारेका छौँ। एउटा डिएलएस मार्फत 2 रनले हार्यौँ जुन आज हो, अर्को चाहिँ सिधा हार रहेको थियो त्यो जुलाईमा 2025मा स्कटल्यान्ड टुरमा। रिजल्टलाई मात्र होइन, यस्ता हारहरूले भावनालाई पनि हल्लाइदिँदो रहेछन् कि। आज म एकदमै त्यो भनौँ न, म मात्र होइन, सायद सबै फ्यानहरू त्यति राम्रो फाइट ब्याक दिएर, लडेर, उठेर, फेरि लडेर एकदमै भत्काइदियो कि भित्र हल्लाइदियो मुटु नै। हाम्रो फ्यानहरूको विश्वासको बारम्बार परीक्षा लिन्छ यार हाम्रो टिमले। सबैभन्दा बढी चोट दिने कुरा के हो थाहा छ? दुःख कहाँ लाग्छ थाहा छ तपाईँहरूलाई? जहिले टिम एकदमै आउटप्ले भएर हार्छ नि, एकदमै खराब क्रिकेट खेलेर हारेमा त्यति दुःख लाग्दैन, ह्या हार्यो भन्ने हुन्छ। तर यस्ता क्लोज हारहरू यी धेरै गहिरो चोट दिँदो रहेछन् हेर्नुहोस्। यदि म त भन्छु समर्थकहरू, तपाईँहरू सबै खेललाई खेलकै रूपमा लिनुहोस् है, होइन भने त्यसलाई यदि जिन्दगीसँग जोड्नुहुन्छ, आफ्नो इमोसनसँग जोड्नुहुन्छ भने यस्ता हारहरूले हेर्नुहोस् तपाईँलाई भित्रैसम्म तोड्नेछन्, तपाईँलाई मानसिक रूपमा पनि विक्षिप्त पार्नेछन्। त्यसैले स्पोर्ट्सलाई स्पोर्ट्सकै रूपमा लिनुहोस्, मेरो सजेसन है। अब यही क्रिकेट वर्ल्ड कप लिग टूमा हेर्नुहुन्छ भने यस्ता हारहरूको सूची धेरै लामो छ। सोच्न बाध्य बनाउँछ कि यो कोइन्सिडेन्स मात्रै हो कि के हो कि। 2024मा ओमान विरुद्ध 1 विकेटको हार, 24मा फेरि 3 विकेटले हार्यो ओमानसँगै, अनि 25मा स्कटल्यान्ड विरुद्ध 2 रनको हार र आज फेरि 2 रनको हार, यही साइकलमा नै। यो एउटा प्याटर्न बनिसकेको छ र यो प्याटर्न एकदमै चिन्ताजनक छ यार। नेपाल के ल्याक गर्छ खासमा? फिनिसिङ नर्भ? साउथ अफ्रिका विरुद्ध, इङ्ल्यान्ड विरुद्धका ती क्लोज हारहरू वर्ल्ड कपमा, तर एसोसिएट लेभलमा हेर्ने हो भने पनि धेरै पटक आइसक्यो। अब क्रिकेटमा मलाई लाग्छ एउटा फिनिसिङ पनि कला हो हेर्नुहोस्, जुन कला नेपाल सधैँ देखाइरहन सक्दैन। कहिलेकाहीँ देखाउँछ, शानदार रूपमा देखाउँछ, तर सधैँ हुँदैन, एउटा प्याटर्न भइसक्यो। गुलसन झाको आज शानदार 61 रनको इनिङ, फाइट ब्याक इनिङ हुँदाहुँदै पनि अन्तत हार्टब्रेक झेल्नु पर्यो यार। विश्वास गर्न सकिरहेको छैन मैले। हार्ट लेन्थले जसरी आउटसाइड अफका बलरलाई खेल्न आज गाह्रो थियो, इभन लास्ट ओभरमा पनि गाह्रो भयो, गुलसनलाई पनि ट्रबल गरिरहेको देखिन्थ्यो। ब्राड करीको उत्कृष्ट डेथ ओभर थियो, तर पनि कमजोरी त कमजोरी नै हो हेर्नुहोस्। यदि तपाईँलाई लाग्छ कि आजको हारको दोषी गुलसन हुन्, उनलाई केही भन्नै मिल्दैन। लास्ट ओभरमा त्यति रन पनि जोड्न सकेनन्, एउटा छक्का हान्न सकेनन्, त्यो होइन। खेल हातबाट पहिले गइसकेको जस्तो लागिरहेको थियो सबैजनालाई, तर जब सबै आशा सकिएको थियो त्यस बेला नै गुलसन उदाएका थिए, खेललाई जीवित बनाएका थिए, अन्तिमसम्म फाइट ब्याक गरे उनले, विश्वास दिलाए कि नेपाल अझै खेलमा छ। सायद धेरैले हार मानिसकेका थिए होला, तर गुलसनले मानेनन्। गुलसनले त आफ्नो सम्पूर्ण शक्ति लगाएर ऐतिहासिक जित लेख्ने प्रयास गरिसकेका थिए, उनी त्यहाँसम्म पुगाइसकेका थिए खेललाई। तर आज भनिन्छ नि, त्यो एउटा दिन हुन्छ नि त्यस्तो, उनको नाममा लेखेको दिन थिएन के। ओडिआईमा नेपालको लागि सबैभन्दा छिटो 50 बनाउने उनले रेकर्ड पनि राखे। जेम अफ अ नक भनेर सम्झिनेछौँ आजको उनको इनिङलाई। क्यारेक्टर त देखाए गुलसनले। मलाई लाग्छ अन्तिम ओभरको जुन सेकेन्ड बल कुन पो थियो जहाँ 2 रन लिन सकिन्थ्यो, उनले त्यो रन लिन डिनाइ गरिदिएका थिए, अस्वीकार गरेका थिए, किनकि उनी जितको लागि त खेलिरहेका थिए, हामी बुझ्न सक्छौँ होइन, हार टार्नको लागि त खेलिरहेका थिएनन्। हो, सर्ट प्रहार गरेर अझै जिताउँछु भन्ने होप थियो, तर त्यो 2 रन लिनु पर्थ्यो यार, मिसफिल्ड भएको थियो होइन। अनि धेरैले आज डिएलएसले 39 ओभरमा 221 रन मात्र यो टार्गेट दिनु पनि अर्को कारण हो भनिरहेका छन्, तर वास्तविकता त्यस्तो होइन हेर्नुहोस्। डिएलएस मेथड नै यस्तै हुन्छ। यो पनि त नबिर्सिनुहोस्, नेपालसँग पुरा 10 विकेट बाँकी नै थियो। हो, 66 बलमा जम्मा त्यति रन घट्नु त्यो होला, तर विकेट पुरै थियो नि त, रिसोर्सेस त फुल राखेको थियो नि त। त्यो अवस्थामा चेज अझ मलाई लाग्छ गाह्रो होइन, धेरै सहज बन्नु पर्थ्यो नेपालको लागि। त्यसैले हारको कारण यो टार्गेट होइन, डिएलएस केही पनि होइन, एक्जिक्युसन हेर्नुहोस्, त्यो एक्जिक्युसन जहाँ नेपाल बारम्बार चुक्ने गरिरहेको छ। अब आज यही खेलमा पनि यस्ता धेरै क्षणहरू छन् जहाँ तपाईँले सम्झिनु भयो भने आफ्नो पक्षमा सजिलै पार्न सक्थ्यो नेपालले, मोमेन्टम क्यापिटलाइज गर्न सक्थ्यो। ती मिसफिल्डहरू सम्झिनुहोस्, ड्रप क्याचेसहरू सम्झिनुहोस्, गल्तीहरू त धेरै नै भयो। अन्त्यमा त्यही 2 रन ठुलो भयो हेर्नुहोस्। तर पनि एट the and question उठ्नेछ ब्याटिङमा नै। पावर प्लेदेखि नै आज मलाई ब्याटिङ चित्त बुझेन। आसिफको टेन्टेटिभ अप्रोच, कप्तान रोहित पौडेल जसरी 46 बलमा 32 रन बनाएर आज राम्रो स्टार्ट पाए, तर स्टार्ट पाएर जसरी त्यो सर्ट आवश्यक थिएन क्याप्टेनबाट। पार्टनरसिप राम्रोसँग बिल्ड हुँदै थियो, राम्रो लयमा पनि देखेका थिए, हामी सबै खुसी भइरहेका थियौँ, तर गलत समयमा आफ्नो विकेट गुमाउनु पुगे रोहित पौडेलले। अनि आसिफ शेखको पनि सम्झिनुहोस् तपाईँ, उनले पनि सेट भइसकेका थिए, राम्रो लागिरहेको थियो, सर्ट लेट खेलिरहेका थिए, तर पनि जार्भिस विरुद्ध स्ट्रगल गरिरहेको देखेका थियौँ हामीले प्रष्टै त्यो ओभर होइन। तर केही समय लिएर अझै सेटल हुने प्रयास गर्नु पर्थ्यो उनले चाहिँ। त्यही ओभरमा रोहितले अब 2 बलमा 5 रन लिइसकेका थिए, आवश्यक रहेको थिएन, जोखिम लिनुपर्ने कुनै कारणै थिएन। तर पनि आसिफले त्यो अब अननेसेसरी खेल्न खोजे या भनौँ त्यही बललाई अब लेट कट अफसाइडमा राम्रो खेल्छन् आसिफले, तर आज अन्नेसेसरी त्यो स्लग गर्न खोजे, जुन पूर्ण रूपमा अभोइड गर्न सकिन्थ्यो। तर दुःख लाग्छ कि यी ब्याटरहरू जो लामो समयदेखि अन्तर्राष्ट्रिय क्रिकेट खेलिरहेका छन्, उनीहरूबाट अलिकति ल्याक अफ अवेरनेस देखिरहेको छ, स्पेसल्ली सर्ट सिलेक्सनमा। त्यहाँ भने अलिकति दुःख लाग्यो। अनि अब त्यसपछि दिपेन्द्र सिंह ऐरीको इनिङ हेर्नुहोस्। अब उनको विकेट मलाई लाग्छ टर्निङ पोइन्ट नै बन्यो। उनी हुँदासम्म क्रिजमा स्कटल्यान्ड गेममा थिएन। 55 रन उनले बनाए। नेपाललाई ठुलो ठुलो झट्का थियो ओलिभर डेभिडसनले दिएको, तर उनको कन्सिस्टेन्सीको जति प्रशंसा गरे पनि कम नै छ। पछिल्ला सातवटा ओडिआई खेलमा चाहिँ चारवटा अर्धशतक अनि एउटा शतक, यो सामान्य फर्ममा त छैनन् दिपेन्द्र सिंह ऐरी। इन्फर्म ब्याटरले मात्र यस्तो गर्न सक्छ। तर पनि त्यही अब ब्याक टु ब्याक विकेटले प्रेसरमा अवश्य आयो। दिपेन्द्रले खेल फिनिस गर्छु सोचेका थिए, तर सकेनन्। अनि आरिफ शेखबाट पनि अपेक्षा गरे अनुसार प्रदर्शन भइरहेको छैन। हेर्नुहोस्, जब जब चाहिन्छ टिमलाई, जहिले जहिले आवश्यक पर्छ, महत्त्वपूर्ण समयमा उनीबाट रन आइरहेको छैन। सिमिलर फेसनमा आउट भइरहेका छन्, अफसाइडमै कहिले कभरमा कहिले पोइन्टमा क्याच दिन्छन् होइन। एउटा ठुलो समस्या बन्दै गइरहेको छ यो। अनि टप अर्डरले आज फेरि निराशा देखायो। सुरुवातमै 3 विकेट गुमाउनु, त्यो पनि खराब सर्ट सिलेक्सनहरू अधिकांशका होइन। यी सबैले नेपालको ब्याटिङको पुरानो समस्यालाई दोहोऱ्याइदिएका छन्। चाहे जति खेलाडीहरू नयाँ आउन् होइन, त्यो अचानक एउटा फर्स्ट एरर आइदिन्छ कि त्यो प्याटर्न नै बनिसक्यो। जो छ राम्रो टचमा छ उसैले गल्ती गरिदिन्छ। अब हुन त अर्जुन कुमारको त्यो अनप्लेबल डेलिभरी थियो, पछिल्लो पिएम कपदेखि नै राम्रो गर्दैछन्, स्पेसल्ली ओपनिङमा राम्रो गर्छन् अर्जुन कुमार होइन, तर पनि उनलाई सायद त्यो प्रपर रोल ओपनरको त्यो दिएको छैन। हेर्नुहोस्, उनी नेचुरल ओपनर हुन् होइन, त्यसैले उनलाई नम्बर 3मा भन्दा पनि ओपनिङमा प्रयोग गर्नु नै उपयुक्त हो। भले पछिल्लो खेलमा 48 रन बनाएका थिए, तर आज अब भनौँ न विनोद भण्डारीले पनि पछिल्ला दुई खेलमा कुनै प्रभाव पार्न सकेका छैनन्। यदि यही अवस्था रहन्छ भने कुशल भुर्तेललाई बाहिर राख्नुको मैले कुनै औचित्य देखेको छैन। कुशल भुर्तेल चाहिने प्लेयर हुन्, मैले कमेन्ट्रीमा पनि आज एड्रेस गरेँ त्यो कुरा। कुशल कुशल नै हुने, हेर्नुहोस्, जे भए पनि पावर प्लेमा कस्तो ब्याटिङ गर्नुपर्छ उनलाई थाहा छ कि प्रेसर आउन दिँदैन। सो यदि विनोदको यस्तै आउट अफ फर्म अब पछिल्लो खेलमा I don't know के हुन्छ, तर कुशल भुर्तेलको कमब्याक हुने मैले निश्चित देखिसकेको छु अब चाहिँ। अनि हामी कति रुनु कति कराउनु, इशान पाण्डेलाई खेलाउनुहोस् भनेर नम्बर 3मा लेफ्ट ह्यान्डेड ब्याटर, टप अर्डरमा एकजना मात्र लेफ्ट ह्यान्डेड ब्याटर त छन् होइन, तर उनलाई पनि बेन्चमा राख्यो नेपालले। हो, पछिल्लो खेलकै विनिङ कम्बिनेसनलाई नै अगाडि बढाउने डिसिजन थियो नेपालको, जुन ठिक पनि हो, तर पनि यसको फाइदा उठायो। हेर्नुहोस्, लेफ्ट आर्म स्पिनर फेरि पनि अगेन त्यही कहानी रह्यो। स्कटल्यान्डका spinner, left arm spinner Mark Watt Nepal विरुद्ध सुरुमै आए, प्रभावशाली देखिए सुरुमै। लेफ्ट ह्यान्डरहरूले त जहिल्यै सताएका छन् नेपालका राइट ह्यान्डेड ब्याटरहरूलाई। सो मलाई लाग्छ इशान र कुशल दुवैलाई अर्को खेलमा ल्याउनुहोस् यार, ल्याउनुहोस्। अब बलिङमा हेर्छौँ भने नन्दन यादवले डेथ ओभरमा राम्रै प्रयास गरेका हुन्, तर पनि एक्स्ट्रा रनहरू उनको पनि महँगो साबित भएको छ अन्तत। हेर्नुहोस्, 5 ओभरमा 6वटा वाइड थियो उनको, त्यो नै अब अन्तिममा हारको रन कति थियो, 2 रनको जम्मा होइन। सो यस्ता यस्ता साना साना गल्तीहरू निर्णायक बन्छन्। करण केसीले पनि अलि महत्त्वपूर्ण ब्रेक थ्रुहरू अवश्य पनि दिलाए आज, तर चिन्ता ललित राजवंशीको, अझै विकेट विहीन रहेका छन् उनी। हो, रन कन्ट्रोल गर्छन्, खर्चिँदैनन्, त्यो एउटा बलियो पक्ष त छ, तर पनि विकेट लिन सक्नुपर्छ as a left arm spinner होइन, त्यो भने टिमको लागि घाटा हो। तर आजको एउटा पोजिटिभ कुरा गर्ने हो भने सन्दीप लामिछाने, उनले खेलको जसरी दिशा परिवर्तन गरेका थिए। ठुला खेलाडीहरू त हेर्नुहोस् आफ्नो छाप छाडिरहेका छन् यार, जस्तो तपाईँ स्यान्डी भन्नुहोस्, दिपेन्द्र भन्नुहोस्, यी ठुला खेलाडीहरू हुन्, हेर्नुहोस् ठुला खेलाडीहरू हुन्, ब्रह्मास्त्र हुन् सन्दीप लामिछाने। स्कटल्यान्ड एक समय 260-70 आरामसँग जाने अवस्थामा थियो, तर स्यान्डीले आएर जुन स्पेल फाले होइन, 250 मुनि नै रोक्न सफल भयो। तर यहाँ अलिकति रोहितले सन्दीपलाई युज गर्न सायद आज अलिकति ट्रिक मिस गरे क्या। 2 ओभर जुन बाँकी थियो नि उनको लास्टसम्म लैजानुपर्ने कारण मैले देखेको थिएन, उनलाई अलिक ढिलो प्रयोग गर्यो जस्तो लाग्यो मलाई। किनकि जब एकदमै प्रेसरमा रहेको थियो स्कटल्यान्ड, अलिकति पार्टनरसिप बिल्ड हुन खोजिरहेको थियो, सन्दीप एकदमै रिदममा पनि देखिन्थे, अझै तल स्कोरमा रोक्न सकिन्थ्यो, ल्याउनु पर्थ्यो सन्दीप लामिछानेलाई। अलिकति डिफेन्सिभ अप्रोचमा नेपाल गएकै हेर्नुहोस्। टस जितेर ब्याटिङ गर्यो स्कटल्यान्डले, पिच सजिलो थिएन, स्पिन टर्न भइरहेको थियो, ललितको पहिलो बल हेर्ने बित्तिकै थाहा भइसकेको थियो। मिडियम पेस बलरहरू पनि एकदमै इफेक्टिभ भइरहेका थिए, किनकि बल रुकेर आइरहेको थियो। स्पष्ट रूपमा यो पिच स्पिनरहरूलाई अनुकूल हुनकै लागि बनाइएको थियो। हेर्नुहोस्, नेपालले यो एक हप्तामा स्पिनरको लागि टर्निङ ट्र्याक बनाएको रहेछ, किनकि युरोपियन टिम हो, अब स्पिनरलाई राम्रोसँग खेल्न सक्दैन, नेपाल फाइदा लिन चाहन्थ्यो, होम एडभान्टेज भने यही नै हो होइन। तर पनि जर्ज मुन्सेले सुरुदेखि नै आक्रमण गरिदिए। टियु क्रिकेट ग्राउन्डमा आजसम्म उनले दुईवटा ओडिआई खेलेका छन् र दुवैमा 50 छ। हेर्नुहोस् त, पावर प्लेमा 60 रन जोडेको थियो स्कटल्यान्डले। यो पावर प्लेको ब्याटिङ जुन नेपालको ठिक अपोजिट हुन्छ कि रिग्रेसिभ माइन्डसेट। 20 ओभरसम्म 108मा थियो स्कटल्यान्ड, तर त्यसपछि भने सन्दीपको जादुले खेल परिवर्तन गर्यो र उनले 4 विकेट लिएर आफूलाई सर्वश्रेष्ठ साबित गरे। आज पनि स्कटल्यान्डलाई 243मा सीमित गर्नको लागि सबैभन्दा ठुलो योगदान उनकै थियो। यति भनिरहँदा पनि जब विपक्ष 128मा 4को स्थितिमा हुन्छ नि, त्यहाँबाट 200 या 220 भित्र रोक्न सक्नु पर्थ्यो नेपालले। त्यो सुनौलो मौका नेपालले गुमाएकै हो। स्पेसली फिल्डिङको गल्ती र बलिङ चेन्जेसमा पनि अलिकति डिफेन्सिभ अप्रोच धेरै नै भयो। फिल्डिङ हारको कारण आज मिसफिल्डहरू यति भए, आज बाउन्ड्रीहरू दिए, मलाई याद छ क्याप्टेनको भएको थियो, करण केसीको त्यस्तै भएको थियो, क्याचेसहरू पनि छुट्यो, इभन दिपेन्द्र सिंह ऐरीबाट पनि क्याच छुट्यो मार्क वाटको, र त्यो ड्रप क्याच पनि महँगो साबित भयो। उनले त्यसपछि जस्तो किसिमको ब्याटिङ गरे नि। अर्कोतर्फ हेर्नुहुन्छ भने फेरि स्कटल्यान्डको फिल्डिङ, वा वर्ल्ड क्लास फिल्डिङ यार। हरेक रन बचाउनको लागि त्यो प्रयासहरू, ग्राउन्ड फिल्डिङमा त्यो डिसिप्लिन, इन्टेन्सिटी, डाइभ, वाह, त्यो पो त यार फिल्डिङकै दममा यो खेल स्कटल्यान्डले आफ्नो पक्षमा पारेको छ, यस भन्नमा मलाई कुनै सङ्कोच छैन। हेर्नुहोस्, फिल्डिङकै दममा जितेको आज स्कटल्यान्डले। त्यही हो, अब दिन थिएन, के गर्नु यार, मलाई धेरै बोल्न मन छैन, मैले भनिसकेँ। अब पोइन्ट्स टेबल हेर्ने हो भने टप फोरको सम्भावना एकदमै टाढा छ यार, एकदमै टाढी दिशा। टप फोरमा जाने बरु सम्भावित अब नेदरल्यान्ड्स हेर्नु न, जो 10 अङ्कले अब पछाडि भइसक्यो नेपाल, एक खेल बढी पनि खेलिसकेको छ अझ त्यसमाथि। सो टप फोरको सम्भावना अहिले यहाँबाट मैले टाढी नै देखेको छु। त्यसैले पनि यो हार एकदमै बिजिरहेको छ कि भित्र होइन, एउटा यस्तो चोट लागेको छ आज जसलाई लुकाउन एकदमै गाह्रो छ, इमोसन्स कन्ट्रोल गर्न गाह्रो भइरहेको छ हामी सबैजनालाई। र फेरि एकपटक नेपाल केवल 2 रन हार्न पुगेको छ यो खेललाई। वास्तविकता यो हार्ट ब्रेक भन्नुहोस्, पीडा भन्नुहोस्, अब जे भने पनि भन्नुहोस् हजुर, यही नै हो रिजल्ट त अन्तिममा। अब कुरा गर्न धेरै मन थियो हेर्नुहोस्, तर मैले भने नि आज त्यति खासै बोल्न मन छैन। तपाईँहरूको धारणा के छ? मैले भने मेरो लागि त हेर्नुहोस् आज टिम सिलेक्सनमा स्पेसली प्लेइङ इलेभेनमा हो, पछिल्लो खेलकै विनिङ कम्बिनेसनलाई कन्टिन्युटी दिनुमा कुनै क्वेसन छैन, त्यो राम्रो काम हो हेर्नुहोस् म्यानेजमेन्टको तर्फबाट। तर टप अर्डरमा आउँछ एउटा लेफ्ट आर्म स्पिनर अनि हाम्रा ब्याटरहरू आत्मसमर्पण गरेर जान्छन्। इशान पाण्डे जस्तो ब्याटर छन् तपाईँसँग, technical sound, left handed, top अर्डरमा ल्याउनुहोस् न लेफ्ट आर्म स्पिनरलाई काउन्टर गर्नको लागि, अनि पो प्रेसर नआउला त सुरुदेखि नै। अनि ब्याटिङमा सर्ट सिलेक्सनहरू अलिकति सुधार्नु पऱ्यो कि हाम्रो ब्याटरहरूले, अनुभवी ब्याटरहरूले स्पेसल्ली गेम अवेरनेस हल्का चाहियो, कुन बेलामा कस्तो सर्ट खेल्ने हो। बलिङ चेन्जेसबाट चाहिँ रोहित पौडेलले थोरै सन्दीपलाई चाहिँ अलिकति युज गर्दा अलिकति अझै बेटर तरिकाले युज गर्न सक्थ्यो जस्तो मलाई लाग्छ। अलिकति डिफेन्सिभ भन्दा पनि चाँडै अल आउट गर्ने कोसिसमा नेपाल हुनुपर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि मिसफिल्ड आज एउटा अर्को कारण, फिल्डिङ पनि हो एक त। र अब लास्ट ओभरलाई त के भनौँ यार, पुरा प्रेसरको ओभर हो। अब गुलसन यस्तो स्थितिमा फेरि पहिलो पटक होइन, धेरै पटक आइसकेका छन् होइन, वर्ल्ड कपको त्यो याद अब भनौँ न होइन यार, आज त जिताउँछु भन्ने नै मेन्टालिटी थियो गुलसनको। अब के भन्नु कि ब्राड करीको राम्रो ओभर पनि हो। स्कटल्यान्डलाई तपाईँ तारिफ गर्नुहोस्, नेपालले उत्कृष्ट क्रिकेट खेलेको आज, त्यसमा कुनै दुई मत छैन। हो हारेर अब अलिकति पीडामा हामी छौँ कि 2 रनको हारले, तर पनि राम्रो क्रिकेट खेलेको नेपालले चाहिँ। तपाईँ जति क्रेडिट दिनुहोस् त्यति कम छ स्कटल्यान्डलाई। नेपालको हारभन्दा पनि स्कटल्यान्डको जित छ, डिजर्भिङ गर्थ्यो उनीहरू, मलाई यस्तो लाग्छ है। सो तपाईँहरूको धारणा के छ, let me know in the comment box. अनि मन छ भने च्यानललाई लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला है त। धन्यवाद।